आफ्नै श्रीमतीलाई घाँटी छिनाएर रडले हानेर हत्या गरेछ। कुमार थापा भन्ने नेपाली ब्रो भनेर सामाजिक सञ्जालमा चिनिने यो मान्छेले दुईटा छोरा भएको श्रीमती डिभोर्स भएर अलग्गै बस्ने श्रीमतीलाई चाहिँ रडले प्रहार गरेर हत्या गरेछ। प्रहरीमा डिभोर्स भएकी श्रीमतीले 4-5 चोटि प्रहरीलाई प्रमाणसहित यसरी कुटपिट भइरहेको छ भनेर उजुरी दिँदा पनि प्रहरीले यसको गम्भीरता बुझेन, चासो दिएन, यसलाई हल्का रूपमा लियो। अहिले त्यो मान्छेले ज्यानै गुमाउनु पर्यो। हेर्नुहोस्, यो जुन हत्या गर्ने मान्छे हो यो सेनामा कार्यरत हो र यो मान्छेको अरूसँग अफेयर चलेसँगै आफ्नो श्रीमती बोझ भयो, आफ्ना छोराछोरी बोझ भए र अनाहकमा श्रीमतीले ज्यान गुमाउनु पर्यो। अहिले बालबालिकाले पनि टुहोरो हुनु पर्यो, आमा गुमाउनु पर्यो, अभिभावक गुमाउनु पर्यो, उनीहरूको भविष्य त अन्धकारमा गयो। हेर्नुहोस्, नेपाल प्रहरीले यस्ता झै झगडामा चाहिँ नि मेरो ज्यान जोखिम छ है भनेर प्रमाणसहित प्रहरीमा पुग्दा पनि चासो नलिएको र त्यसको गम्भीरता नबुझेको र सुरक्षा के कसरी उसलाई दिन सकिन्छ भनेर चाहिँ नि चासो नदिएको धेरै छ। यो समस्या धेरैले भोगिरहेका छन्, भोग्दै आइरहेका छन्, भोग्नेछन् पनि र यसमा प्रहरीले सचिनुपर्ने देखिन्छ। हेर्नुहोस्, मान्छेको ज्यानै गइसकेपछि रेस्पोन्स गर्ने प्रहरी किन चाहियो? ज्यान जोखिममा परेको छ भनेर प्रहरीमा जाने र त्यसलाई चासो नलिकन मिलाउनुहोस् न, तपाईँको घर परिवारको कुरा हो, बुढाबुढीको कुरा हो, मिलाउनुहोस् न, केही हुँदैन, तपाईँ मिल्यो भने पो राम्रो हुन्छ भनेर यसरी चाहिँ नि मिलाउने कुरा गरिन्छ प्रहरीबाट। तपाईँको इष्टमित्र हो, तपाईँको सम्बन्ध भोलि पनि रहन जरुरी छ, यस्तो भनेर चाहिँ प्रहरीले घर पठाउने गर्छ र अन्तिममा यसरी ज्यान गुमाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यही भएर प्रहरीले पनि यो कुरामा चाहिँ चासो देखाउनु, गम्भीरता देखाउनु र सुरक्षाको दृष्टिले कति चाहिँ नि उपयुक्त छ उनीहरूलाई सँगै बसाल्नु, यही समाजमा हुर्केर यही समाजमा कार्य गर्ने प्रहरीहरू भएर पनि तपाईँको यो कुरालाई चाहिँ सामान्य रूपले लिने गरेको पाइन्छ। सो प्रहरीहरूलाई पनि पर्याप्त तालिमको खाँचो छ। हेर्नुहोस्।